20 वर्षपछिको महाभिडन्त, को बन्ला तपाईँको स्थानीय सरकार प्रमुख?
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस विशेष।
अब हामी कृति श्रेष्ठज्यू समक्ष आउँछौँ।
धन्यवाद। अघि हाम्रो हर्ककुमारी आमाले, हाम्रो रामहरिज्यूले अघि उठाउनु भएको थियो, जुन फोहोरको व्यवस्था भएन कालीखोलादेखि फिस्लिङसम्मको भन्ने कुरा गर्नुभएको थियो। यो कुरालाई हामीले आजभन्दा 5 महिना अगाडि यो फोहोर धेरै भएर हामीले यो जलबिरेदेखि मखोलासम्म धेरै फोहोरले गर्दाखेरि गन्ध ऊ भयो भनेर हामीले यसको नियन्त्रण गर्नुपर्छ भनेर एउटा गाविसमा सबै सर्वदलीय साथीहरू पनि गइएको थियौँ र हामी सर्वदलीय मिटिङ बसेर पनि यो फोहोर उसको लागि भनेर 8 लाख रुपियाँ बजेट पनि आएको थियो र हामीले यो 8 लाख रुपियाँले यो फोहोरलाई नियन्त्रण गर्न सकिन्न भन्ने कुरा भएर हामीले फोहोरलाई चाहिँ एउटा डम्पिङको व्यवस्था गर्नुपर्ने भनेर एकचोटि हामीले यो कुरिङघाटबाट फिस्लिङसम्म हामीले जमिनको लागि ठाउँको लागि सर्वे पनि गरिएको थियो र त्यसपछि हाम्रो सचिवज्यूले यो फोहोर उ गर्ने भनेर एउटा त्यो मिसिन हुँदो रहेछ र त्यसलाई कति समथिङ 2 करोड 3 करोडको त्यो मिसिन आउने भनेर सचिवज्यूले भन्नुभएको थियो र त्यो मिसिन ल्याउनको लागि जग्गा चाहिँदो रहेछ। त्यो जग्गा हामीले कता उपलब्ध गर्न नसकेर त्यो बजेट हामी त्यसै यताउतै बस्यो र यहाँ हाम्रो हर्ककुमारी आमाले भन्नुभयो यो ढल उ भएन यो मुगलिङ बजारमा भन्नुभएको यो कुरा एकदम ठिक भयो। र हाम्रो यो कुरालाई म के भन्न चाहनुहुन्छ भने अहिले जस्तै हाम्रो नेकपा एमाले केन्द्रका प्रतापजीले भन्नुभयो, माओवादी केन्द्रका, र यहाँ मुगलिङमा हिजोदेखि राज गरेर आएका नेपाली काङ्ग्रेसको नेताहरू हुनुहुन्छ भन्नुभयो, ठिक भन्नुभयो उहाँले। म के भन्छु भने यो ढलको आजभन्दा 1 वर्ष अगाडि हामीले यो ढलको नियन्त्रण गर्नुपर्छ भनेर हामीले दुईचोटि मिटिङ पनि गरियो। त्यस कारणले हामीले यो ढलको व्यवस्था चाहिँ हामीले खानेपानीलाई दिनुपर्छ र यो खानेपानीले उ गर्नुपर्छ भनेर एक बेला खानेपानीले मिटिङ पनि बोलाएको हो र यो कुरा अगाडि बढ्दैछु। र अब म हजुरहरूलाई यहाँको मुगलिङवासी र इच्छा कामना गाउँ जनतालाई के भन्छु भने तपाईँहरूले नेपाली काङ्ग्रेसलाई एकचोटि मतदान गरेर यसपालि इच्छा कामना गाउँपालिकामा जिताउनुहोस्। तपाईँहरूलाई कुनै पनि वार्ड, कुनै पनि गाउँ, कुनै पनि टोलमा ढल, बिजुली, स्वास्थ्य चौकीको कुनै पनि हामीले कमी हुन दिन्न प्रतिबद्धता साथ गर्दै हाम्रो एकता केन्द्रका प्रमुख प्रताप गुरुङज्यूले अहिले भन्नुभयो, भ्रष्टाचारको कुरा गर्नुभयो हो, हाम्रो चिरञ्जीवी वागले खुमबहादुर खड्काको निकाल्नुभयो, के अरे भ्रष्टाचारीलाई 50 किलोको माला लगाएर यस्तो काम गरिरहेको छैन, त्यो कुरा ठिक हो।
कमी हुन दिने छैनौँ भन्ने प्रतिबद्धता।
र म के भन्छु भने ज्यानमारा ढुङ्गेल ज्यानमारा हुँदाखेरि के गरिरहेछ तपाईँहरूले देखिरहनु भएको छ। हिजो त्यो ढुङ्गेलले के गरेको थियो, आज त्यो ढुङ्गेल फिल्डमा उत्रेर हिँडिरहेको छ। त्यो अवगत गर्न हजुरहरूलाई चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद छ। अब यहाँ नेताजीहरूले बोलेका प्रश्नको जवाफ केही नेताजीहरूबाट आउँछ पनि। र अब म व्यक्तिगत रूपमा जान चाहन्छु, तपाईँहरूका खास एजेन्डाहरू के के छन् त? इच्छा कामना गाउँपालिकाको माथिल्लो भेग निकै विकट छ, चेपाङहरूको अवस्था अहिले पनि निकै दर्दनाक छ। हामी जाँदा डुल्दा त्यहाँ गाउँमा गएर रिपोर्टिङ गर्दा हामी पनि देख्छौँ, दिनदिनै जसो त्यहाँ खान नपाएर छटपटाइरहेको, कपडा लाउन नपाएर नाङ्गै हिँडिरहेको अवस्थाहरू पनि फोटोहरू दृश्यहरू पनि बाहिर आउँछन्। तपाईँहरूका एजेन्डाहरू के छन्? माथिदेखि तल्लो भेगसम्म विकास गर्नका लागि खास खास एजेन्डा के छन्? म प्रताप गुरुङज्यूबाट सुरुवात गर्न चाहन्छु। 1 2 3 4 5 गरेर भनिदिनुहोस्, इच्छा कामना गाउँपालिकालाई तपाईँहरू कस्तो बनाउँदै हुनुहुन्छ?
अब थोरै विषय अलि अगाडिलाई थोरै जोडिदिइहाल्नु जस्तो लाग्यो। यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई यति बेला किन महाअभियोग लगाउनु पर्यो भन्ने सन्दर्भमा के कुरा जरुरी छ भने एउटा कार्यकारी सरकारले, अधिकार सम्पन्न सरकारले गरेका निर्णयहरू दिन रात चाहिँ 10 मिनटमा उल्टाइन्छ भने अब प्रधानमन्त्री सुशीला कार्कीलाई बनाइदिए भइहाल्ने कुरा भयो। र न्यायपालिकाभित्र कति चाहिँ पारदर्शिता छ, त्यहाँ राजनीति घुसेको छ कि छैन भन्ने कुरा त अहिलेको न्यायाधीश नियुक्ति प्रकरण हेर्नुहोस् त, सपना प्रधान मल्ल तपाईँकै एमालेको कोटाबाट सांसद हुनुभएको चाहिँ मान्छे हो, आज न्यायाधीश बन्दै हुनुहुन्छ।
अनि एमालेको कोटाबाट सांसद भएको मान्छे न्यायाधीश भएपछि त्यो न्यायाधीशले आफ्नो पार्टीको आफ्नो सङ्गठनको हितमा काम गर्छ कि गर्दैन भन्ने कुरा प्रष्ट छ। दोस्रो कुरा बालकृष्ण ढुङ्गेलको कुरा जो कीर्तिजीले राख्नुभयो, यो सन्दर्भमा जनयुद्धको क्रममा 17,000 मान्छे मरेका छन्। हेर्नुहोस्, 17,000 मध्ये 12,000 राज्यद्वारा मारिएका छन् र 5,000 मात्र विद्रोही पक्षबाट मारिएका छन्। आज 17,000 मान्छे मार्नेहरूलाई अब मुद्दा लगाएर बालकृष्ण ढुङ्गेललाई जस्तै ज्यान मार भन्ने हो भने अब शेरबहादुर देउबा, प्रचण्ड, केपी माधव, झलनाथ कोही बस्नेवाला छैनन् यो समाजमा, सबैलाई जेलमा लगेर कोच्नुपर्छ। त्यसकारण बालकृष्ण ढुङ्गेलको प्रश्न यो सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरिएको छ, त्यसबाट चाहिँ हल गर्ने भनेर सैद्धान्तिक सहमति सबै राजनीतिक पार्टीमा भएको छ। यो कुरा म यहाँमा जानकारी गराउन चाहन्छु। अर्को कुरा इच्छाकामना गाउँपालिकामा हाम्रो भिजन के छ त, योजना के छ त भन्ने सन्दर्भमा म थोरै विषयवस्तु राख्छु। जम्मा 25,000 जनसङ्ख्या भएको चाहिँ यो गाउँपालिका छ। यहाँ धेरै बेरोजगारहरू छ, यसलाई रोजगारको सिर्जना गर्ने र यहाँ चाहिँ यहाँबाट चेपाङहरू, गुरुङहरू, मगरहरू, यहाँका गरिब किसानहरू चाहिँ काम गर्न आज असुरक्षित गन्तव्य खाडी मुलुक गइराखेको छ। आज राज्यले एउटा खाडी मुलुक जाँदाखेरिमा जिरो कस्ट भन्ने नीति ल्याएको छ। त्यो भनेको विदेश जानको लागि पैसा लाग्दैन, तर आज दलालहरूले गाउँका सोझा किसानका छोराहरूलाई 1 लाख, 1.5 लाख, 2 लाखसम्म उठाएर खाडी मुलुक पठाएका छन्। यसको नियन्त्रण गर्न सकेको छैन, यसको नियन्त्रण गर्नेछौँ र अब खाडी मुलुक जान बाध्य बनाउँदैनौँ। हामी रोजगार सिर्जना गर्छौँ। कसरी गर्छौँ? हामीसँग छ, हामीसँग साबिक काउलेको सिराइचोलीदेखि लिएर इच्छा कामना मन्दिर, त्यस पछाडि दाखानीको चाहिँ प्रदान गरेर लामो झरनासम्म नआउँदाखेरिमा एउटा पर्यटकीय केन्द्र बन्न सक्छ। यसलाई देश विदेशमा राम्रो ढङ्गबाट प्रचार प्रसार गर्न सक्यो भने थुप्रै थुप्रै स्वदेशी विदेशी पर्यटकहरू हाम्रो इच्छा कामना गाउँपालिकामा भेटिन्छन्, जसबाट हामी लाखौँ रुपियाँ कर कलेक्सन गर्न सक्छौँ। अर्को कुरा यहाँ चाहिँ यो एकीकृत बस्ती आयोजना सञ्चालन गर्ने चाहिँ मेरो इच्छा छ। त्यो भनेको आज हेर्नुहोस् त, एउटा घरबाट अर्को घरमा जानको निमित्त 3 घन्टा हिँड्नुपर्छ त्यो काउले र चाहिँ चन्नी भन्ज्याङका बस्तीहरू। अब यी सबै छरिएर विकेन्द्रित रहेका बस्तीहरूलाई केन्द्रित गर्ने, कम्तीमा 50 घर धुरीसम्मलाई एक ठाउँमा केन्द्रित गर्ने र शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली सबै कुराको सरल ढङ्गबाट सहज आपूर्ति गर्न सकिन्छ। त्यसकारण एकीकृत बस्ती आयोजना हाम्रो पार्टीको मुख्य एजेन्डा छ। अर्को कुरा, हामी रिग्दी खोलाको पानी खेर गइराखेको छ, जसबाट हामी लघु जलविद्युत आयोजना सञ्चालन गर्नेछौँ र यो इच्छा कामना गाउँपालिकामा भएका 25,000 मान्छेहरूलाई आफ्नै गाउँपालिकामा उत्पादन भएको बिजुली सस्तोमा बेच्छौँ। आज मान्छेहरू 3.5 रुपियाँमा बिजुली किनेर 9 रुपियाँमा बेचिराखेको छ, तैपनि हाम्रो पार्टी र हाम्रो संस्थाले ल्याइदियो भनेर भरामहरू छर्दै हिँडेको छ। त्यसकारणले हामी हाम्रै इच्छा कामना गाउँपालिकाभित्र रहेको रिग्दी खोलाको पानीबाट बिजुली निकाल्छौँ र 25,000 जनतालाई सस्तोमा बाँड्छौँ। यो हाम्रो प्रतिबद्धता हो। अर्को, हाम्रो चन्नी भन्ज्याङको धनवासीमा यति धेरै ठुलो चुनढुङ्गा खानी छ, जसको लाइसेन्स एउटा निजी कम्पनीले खोल्तीमा बोकेर हिँडिराखेको छ। त्यो निजी कम्पनीलाई अब वारेन्ट जारी गर्छौँ, तैँले 3 महिनाभित्र यो खानी सञ्चालन गर्छ भने गर, नत्र भनेर हामी खारेज गर्छौँ र हामी गाउँपालिकाले नै त्यो चुनढुङ्गा खानी सञ्चालन गर्छौँ र सिमेन्ट कारखानालाई बेच्छौँ, जसबाट करोडौँ रुपियाँ हामी आम्दानी गर्न सक्छौँ र हाम्रो भूकम्पबाट भत्किएका 6 लाख घरहरू बनाउनको निमित्त त्यो सिमेन्ट हामी बेच्छौँ। यसरी हामी करोडौँ रुपियाँ आम्दानी गर्न सक्छौँ। 72 करोडको वार्षिक योजना बनाउन सक्छौँ। त्यो लक्ष्य, त्यो योजना माओवादी पार्टीसँग छ, मसँग छ। यो कार्यान्वयन गरेर 5 वर्षभित्र सुन्दर समृद्ध इच्छा कामना गाउँपालिका निर्माण गर्ने मेरो प्रतिबद्धता, हाम्रो पार्टीको प्रतिबद्धता रहेको छ।
धन्यवाद, धन्यवाद सर। निकै सुन्दर सपनाहरू यहाँले जनता समक्ष बाँड्नु भएको छ। अब पुरा हुन्छन् हुँदैनन्, तपाईँ निर्वाचित हुनुभयो भने फेरि जनताले अर्को एक वर्षपछि यसै गरी कार्यक्रम गर्ने गरी हामी सोध्नेछौँ। यसपछि म नारायण प्रसाद अधिकारीजी समक्ष आउँछु। नेकपा एमालेको प्रतिनिधित्व गर्दै प्रमुख पदको दावेदार हुनुहुन्छ। तपाईँका खास एजेन्डा के छन् इच्छा पालिका गाउँपालिका बनाउने?
धन्यवाद। सबभन्दा पहिले त मैले आफ्नो प्रतिबद्धता पत्रमा राज्यले धेरै अगाडिदेखि निरन्तर लगानी गरिरहेको शैक्षिक संस्था विद्यालय, त्यो विद्यालय वर्तमानलाई पनि भविष्यलाई पनि, अहिले 5 वर्षको नानी विद्यालयमा भर्ना हुँदाखेरि 15 वर्षपछि उसको भविष्य तयार हुन्छ। त्यो बच्चाको भविष्य तयार गर्नका लागि रहेका हाम्रा आधारभूत विद्यादेखि र उच्च माध्यमिकसम्म क्याम्पससम्मका शैक्षिक गुणस्तरलाई मैले आफ्नो एउटा गुणस्तर कायम गर्नका निम्ति सबै सरोकारवालाहरूसँग बसेर बहस चलाउनेछु।
यो शैक्षिक संस्थाको शैक्षिक गुणस्तर कमजोर हुनका कारण पत्ता लगाउने प्रयत्न गर्नेछु र ती शैक्षिक संस्थामा पढेर भविष्य बनिसकेका बच्चाहरू बजारमा बिक्ने बनाउनका निम्ति म प्रतिबद्ध छु। एउटा असल चिज बजारमा बिक्नका लागि चिज राम्रो बनाउनु पर्छ भन्ने हामीलाई थाहा हुँदा हुँदै विद्यालयमा हाम्रा बालबच्चाहरूलाई असल बनाउन पर्छ भन्ने भावनाको अझै उजागर हुन जरुरी छ र अझै हामी जिम्मेवार हुन जरुरी छ। त्यसपछि यो त महत्त्वपूर्ण कुरा हो। एक नम्बरमा मैले शिक्षाका लागि भनेँ। दोस्रो, हाम्रो इच्छाकामना गाउँपालिकाभित्र जति पहाडमा चढ्ने हिँड्ने जति कृषि सडकहरू बनेका छन् ती सडकहरूको स्तर उन्नतिका लागि जो बनिसकेका छन् त्यसलाई स्तर उन्नति गर्नका लागि त्यसलाई नालीको ढलको व्यवस्था, ग्राभलिङको व्यवस्था, मैले पिच भन्दिनँ, क्रमैसँग त्यसको आधारहरू परिकलन गर्दै त्यसलाई निर्माण गर्नेछु। र चढ्ने भन्ज्याङ काउले बाखानीमा यहाँ विद्युतीकरण गर्न थुप्रै बाँकी छ। त्यो विद्युतीकरण गर्नका लागि मैले यसलाई सपोर्टिङ गर्ने संस्था मर्स्याङ्दी बौद्ध सहकारी संस्था छ, राज्यले बनाएको नीतिमा ऊ संलग्न छ, उसलाई मैले लिएर समातेर बजेट चाहिँ मैले उपलब्ध गराउनेछु र जनताको साथमा बाँकी विद्युतीकरण गर्नेछु। त्यसपछि मैले भनेको छु साबिक दाराचोक गाउँ विकास समितिमा एउटा फन पार्कको जरुरी छ। यो जमानामा हामीसँग थुप्रै देशी विदेशी मान्छेहरू त्रिशुली नदीको यात्रामा आउँछन् र काठमाडौँ पोखरा पृथ्वी राजमार्ग हाइवेमा पनि यात्रामा आउँछन्। उहाँहरूलाई एउटा फन पार्क देखाउन सकियो भने, फन पार्कमा घुमाउन र राख्न सकियो भने त्यो पनि एउटा नेपालका लागि गौरवको गर्ने ठाउँ र आम्दानी गाउँपालिकाले आम्दानी गर्ने ठाउँ बन्न सक्छ। अर्को कुरा, लामो झरना त यसै लामो झरना चर्चा भइराखेको छ, यसको स्तर उन्नतिका लागि त्यहाँका जनतालाई सहभागी गराएर अझै इस्कना गाउँपालिका लगानी गर्ने काम गर्छु। उपरदाङ गढी ऐतिहासिक रूपमा एउटा महत्त्वपूर्ण गढी छ, त्यहाँ एउटा राष्ट्रिय सङ्ग्रहालय निर्माण गर्ने योजना छ मेरो। त्यहाँ राष्ट्रिय सङ्ग्रहालय सहित निर्माण गरेपछि अहिले देख्नु भएको छ मनोकामना केबल कारमा कति यात्रुको लाइन लाग्छ, त्यसरी नै यात्रुको लाइन लाग्ने गरी त्यहाँ एउटा पर्यटक केन्द्र बनाउन सक्छु। सिराइचुली, काउलेको सिराइचुलीमा भ्यू टावरको आवश्यकता छ। भ्यू टावरमा चढिसकेपछि काउलेको सिराइचुलीदेखि सबै तलका भागहरू देखिने सम्भावना धेरै राम्रो छ। सूर्योदय देखिन्छ, सनसेट देखिन्छ, त्यहाँ पुग्दाको आनन्द छुट्टै छ। त्यहाँको होमस्टेको व्यवस्थापनलाई अझै राम्रो गर्नेछु र त्यहाँसम्म जाने बाटोको व्यवस्थापन गर्नेछु। बाटा बाटामा प्रतीक्षा लगाएर गार्डन फुलबारीहरूको व्यवस्थापन गर्नुपर्छ भनेर त्यहाँ उत्साहित गर्नेछु, प्रमोट गर्नेछु मैले। त्यसै गरी अर्को कुरा, माया टावरलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्नेछु, इच्छाकामनालाई धार्मिक पर्यटन स्थलको रूपमा विकास गर्नेछु। त्यस्तै गरी अब हाम्रो याक्राङलाई पर्यटकीय केन्द्रको रूपमा व्यवस्थापन गर्नेछौँ। फिसलीदेखि अब हामीले तल कहाँसम्म यो इच्छाकामना गाउँपालिका एरियाभित्र चल्ने राफ्टिङ व्यवस्थापन गर्ने, राफ्टिङको व्यवसाय गर्ने साथीहरूसँग मैले समझदारी गर्नेछु र उहाँहरूसँग पनि इच्छाकामना गाउँपालिकालाई आम्दानीको आधारहरू तयार गर्नेछु। अहिले केबल कार मनोकामना दर्शन प्रणाली छ, उसले केही पैसा हामीलाई दिइरहेको छ, कति कमाउँछ त्यो हामीलाई थाहा छ। त्यो कमाइहरूमध्ये तपाईँको नाफामध्ये हामीले जसरी तपाईँलाई यो आधार दिएका छौँ कमाउने, यसका निम्ति इस्काउना गाउँपालिकाका निम्ति तपाईँले दिने पैसा, तपाईँले यो समाजको सेवा गर्नका लागि दिने पैसा निश्चित ठाउँमा लगानी गर्नेछु। तपाईँले अनुगमन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। जनताको मुहार उज्यालो बनाउनका लागि यो करमा चाहिँ तपाईँले वृद्धि गर्नुहोस्। हरेक टिकटमा तपाईँले लगाउने कर पैसा वृद्धि गरिदिनुहोस् र हामी पारदर्शी ढङ्गले काम गर्नेछौँ भनेर त्यहाँ पनि मैले सम्झौता गर्नेछु उहाँहरूसँग। तपाईँको सामाजिक सुरक्षाका निम्ति हामी जिम्मेवार छौँ। त्यसो भएको हुनाले उहाँहरूलाई पनि हामी यो गाउँको सेवाका लागि इस्काउना गाउँपालिकाको बजेटको विकास गर्नका लागि त्यो बजेटमा थप आर्थिक सहयोग गर्नको लागि म व्यापक रूपमा आह्वान गर्छु।
धन्यवाद, धन्यवाद छ। यहाँले पनि निकै सुन्दर सपनाहरू यहाँका जनता समक्ष, इच्छा कामना गाउँपालिकाका जनता समक्ष बाँड्नु भएको छ। निकै चर्को घाममा यहाँहरूका कुराहरू सुन्दाखेरि जनताहरू पनि उठिरहनु भएको छैन, यहाँका बासिन्दाहरू पनि सपनाहरू हुन्। नेपाली कङ्ग्रेससँग के छ धारणा? नेपाली कङ्ग्रेसको धारणा के हो? के गर्छ नेपाली कङ्ग्रेसले जित्यो भने?
धन्यवाद। हाम्रो नेपाली काङ्ग्रेसको धारणा भनेको यो इच्छा कामना गाउँपालिकालाई विकास गर्नको लागि पहिला जनता सामु म हजुरहरूलाई के भन्न चाहन्छु भने पहिला नेपाली काङ्ग्रेसलाई जिताउनुहोस्। त्यसपछि नेपाली काङ्ग्रेसले जितिसकेपछि हामी यो हाम्रो योजना भनेको हाम्रो यो 6 लाख घरलाई गिटी दिने, यो लाइसेन्स खोज्ने, यो केबुल कारको यो उठाउने हाम्रो यो योजना छैन। हाम्रो योजना भनेको पहिला काङ्ग्रेसलाई जिताउने, त्यसपछि बाटोको यो इच्छा कामना गाउँपालिकाभरि बाटोको काम गर्ने, प्रत्येक वडा वडामा प्रत्येक गाउँ गाउँमा बाटो पुर्याउने योजना छ। त्यस्तै यो काम हाम्रो दोस्रो नम्बरमा छ। हाम्रो प्रत्येक ठाउँमा बिजुली, कुनै पनि ठाउँमा लोड सेडिङ नगरेर प्रत्येक इच्छा कामना गाउँभरि बिजुली पुर्याउनेछौँ।
त्यस्तै बाटोको बिजुलीको विकास भइसकेपछि अनि हामीले होटल व्यवसायहरू पर्यटकहरू त्यहाँ भित्राउने, हाम्रा ठुला ठुला होटलहरू भित्राउने, पर्यटकहरू भित्राउने। त्यसपछि हामीले पर्यटकहरू भित्राइसकेपछि त्यो ठाउँको यो विकास हुन्छ। कुनै पनि बाटो घाटो बिजुली होटल व्यवसाय भएपछि त्यो अटोमेटिक विकास हुन्छ। त्यसपछि त्यो विकास यो इच्छा कामना गाउँ विकास पालिका चाहिँ विकास भएपछि रोजगारी त्यत्तिकै अटोमेटिक हुन्छ। प्रत्येक टोल टोलमा होटल बन्छ, प्रत्येक टोल टोलमा अफिसमा, प्रत्येक टोल टोलमा बेरोजगारी कोही बस्नु पर्दैन, कोही बेरोजगारी भएर विदेश जानु पर्दैन। हाम्रो नेपाली काङ्ग्रेसको प्रतिबद्धता यो छ।
धन्यवाद, धन्यवाद छ। उहाँले पनि कङ्ग्रेसको आफ्नो प्रतिबद्धता के गर्छ कङ्ग्रेस भन्ने कुरा भन्नुभयो। खास गरी तिनवटा कुराहरू आएको छन्। इच्छा कामना गाउँपालिका आफैमा पर्यटकीय केन्द्र बन्न सक्छ, यहाँ भएका सम्पदाहरूको विकास गरेर विस्तार गरेर आम्दानी गर्न सकिन्छ र त्यसका लागि भौतिक विकास पनि हामी सँगसँगै गर्छौँ भन्ने तिनटै मुख्य पार्टीको प्रतिबद्धताहरू हामीले करिब करिब समरूपका प्रतिबद्धताहरू सुन्यौँ उहाँहरूको मुखबाट। यी सपनाहरू यहाँहरूका समक्ष बाँड्नु भएको छ। पुरा हुन्छ कि हुँदैन, अर्को एक वर्षपछि फेरि हामी यसै गरी नै उहाँहरूसँग अर्को कुनै स्थानमा बसेर इच्छा कामना गाउँपालिकाका विषयमा फेरि बहस गर्नेछौँ।
तपाईँहरूले अब हामीले काङ्ग्रेसलाई जिताउनु छ पहिलो, त्यसपछि काङ्ग्रेसले जितिसकेपछि गाउँ गाउँमा बाटोको विस्तार गर्नु छ भन्नुभयो। यो 64 सालभन्दा अगाडि काङ्ग्रेसको 2007 सालदेखि 64 सालसम्म मलाई लाग्छ नेपाली काङ्ग्रेसकै राज थियो। त्यतिखेर चाहिँ गाउँ गाउँमा बाटोको विकास किन हुन सकेन त?
नमस्कार, मेरो नाम सम्झना सिलवाल। मेरो प्रश्न छ कि तिनै दलका नेताज्यू दाजुहरूलाई, हाम्रो इच्छा कामना गाउँपालिकामा हाम्रा अहिले उम्मेदवारहरू उठिराख्नु भएको छ। उहाँहरू भोलि दुई दल त हार्ने नै हो, एक दल त अवश्य जित्ने नै हो। र जित्नुभन्दा पहिला, उठ्नुभन्दा पहिला हजुरहरूले यो इच्छा कामना गाउँपालिकाका लागि महिला नेतृत्व र विकासका लागि र सिपमूलक तालिम र धेरै महिला दिदीबहिनीहरू पछाडि परेका छन् र यी दिदीबहिनीहरूलाई आत्मनिर्भर भएर बाँच्नको लागि के के आधारहरू तयार गर्नुभएको छ त?
नेपाली काङ्ग्रेसलाई जिताउनुहोस्। नेपाली काङ्ग्रेसको प्रतिनिधि भइसकेपछि त्यो निर्णयलाई हामीले के कसो हो भनेर जो सम्बन्धित ठाउँमा पुगेपछि हामी त्यसको निर्णय गर्नेछौँ को कसको भनेर। त्यस्तै हाम्रो तुलबहादुरजीले भन्नुभयो, हिजो नेपाली काङ्ग्रेसले 64 सालदेखि नै गर्दै आएको यो विकास अहिले इच्छा कामनामा किन विकास हुन्छ गर्छु भन्नुभयो भन्नु। तर हिजो 64 सालदेखि नै 54 सालदेखि नै स्थानीय निकायमा हिजो नेपाली काङ्ग्रेसले जित्यो, अध्यक्ष नेपाली काङ्ग्रेसले जितेको हो, उपाध्यक्ष एमाले जित्यो। र म के भन्छु भने हिजो राज्यबाट आउने बजेट कम थियो, त्यस कारणले त्यो बजेट अनुसार यो दारेचोकमा काम बाटोघाटो पुगेकै हो। र अब आउने इच्छा कामना उमा अब तपाईँ हिजो हामीले यत्रो 9वटा वार्डलाई 1 करोड 1.5 करोडको बजेट खर्च गर्थ्यो भने अब आउने बजेट एउटा वडामा 8 देखि 10 करोड बजेट खर्च गर्न पाउँछ। त्यस कारणले हामीले यो बाटोघाटो विकास हुन्न भनेर हामीले कति पनि उ गर्नु पर्दैन। त्यस्तै अघि यहाँ महिलाको कुरा गर्नुभएको थियो, नेपाली काङ्ग्रेसको तर्फबाट महिला हितको लागि म के भन्नु भन्छु भने तपाईँहरूले बुझ्नुहोस्, यो इच्छा कामना गाउँ प्रमुखमा महिलालाई उठाएको छौँ। पक्कै पनि ऊ उम्मेदवार जितिसकेपछि पक्कै पनि ऊ महिलाले महिलाको हितको लागि पक्कै काम गर्छ होला। तपाईँहरूले यो कुरा बुझ्ने जरुरी छ।
महासङ्ग्राम जनप्रतिनिधिको आज हामीले मुगलिन बजारमा रहेर चितवनको इच्छा कामना गाउँपालिकाका तिनवटा मुख्य राजनीतिक दलहरू, तिनवटा राजनीतिक दलहरूका दुईटा राजनीतिक दलका प्रमुखहरू र नेपाली काङ्ग्रेसका उपप्रमुखसँग हामीले कुराकानी गऱ्यौँ। म धन्यवाद दिन चाहन्छु नेपाली कङ्ग्रेसको तर्फबाट उपप्रमुख उम्मेदवार कृति श्रेष्ठ, नेकपा एमालेको तर्फबाट प्रमुखका उम्मेदवार नारायण प्रसाद अधिकारी र नेकपा माओवादी केन्द्रको तर्फबाट प्रताप गुरुङ। यहाँहरू तिनैजनालाई यो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो।
इच्छा कामना गाउँपालिकाका बासिन्दाका बिचमा समय दिनुभयो। यहाँहरू तिनैजनाप्रति हामी आभारी छौँ। र उद्योग वाणिज्य सङ्घ मुगलिनका अध्यक्ष कल्याण गुभाजुज्यू, जसले यो कार्यक्रम गर्नका लागि हामीलाई निकै ठुलो सहयोग गर्नुभएको छ। Lamsal shopping complex, Sirjan mobile service centre, Pixel computers Mugling, Tech Minds network, Ichha Kamana mobile Pulintar, यहाँहरू सबै सङ्घ संस्थाप्रति पनि हामी आभारी छौँ। र हाम्रो साथ रहेर रेडियो मनोकामना 102.4 मेगाहर्जले पनि यो कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्यो र हामीलाई आयोजना गर्नका लागि सहयोग गर्यो। व यस टेलिभिजनका, यस रेडियोका स्टेसन म्यानेजर दान बहादुरप्रति पनि हामी आभारी छौँ। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, जसले इच्छा कामना गाउँपालिकाको समृद्धि देख्न चाहनु भएको छ, यहाँको विकास देख्न चाहनु भएको छ र यो कार्यक्रममा हाम्रो साथ र सहभागिता जनाउनु भयो, यहाँप्रति पनि हामी आभारी छौँ। फेरि एकपटक तिनवटै मुख्य राजनैतिक दलका उम्मेदवारहरू र उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद दिँदै महासङ्ग्राम जनप्रतिनिधिको यो मुगलिन विशेषाङ्क यहीँ सकिन्छ। धन्यवाद, नमस्कार।
20 वर्षपछिको महाभिडन्त, को बन्ला तपाईँको स्थानीय सरकार प्रमुख?
महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस विशेष।